सचिव र साथीहरू, पार्टी केन्द्रीय सचिवालयको 35औं बैठक भर्खरै सम्पन्न भएको छ। यस बैठकमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको मुख्य साझेदारीमा नयाँ सरकार बने यतापट्टिको करिब 1.5 महिनाको संक्षिप्त समीक्षा पनि गरेका छौँ। नयाँ सरकार बनेसँगै केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि व्यक्त गरेको छ। खास गरी नयाँ सरकारप्रति नेपालको व्यावसायिक क्षेत्र, निजी क्षेत्र सकारात्मक देखिएको छ। त्यसको एउटा प्रतिबिम्बको रूपमा सेयर बजारमा आएको नयाँ वृद्धि र लगानीमा व्यावसायिक क्षेत्र आशावादी र उहाँहरूको भरोसा बढ्दै गएको कुरालाई हामीले सकारात्मक नोटको रूपमा लिएका छौँ। त्यसै गरी लामो समयदेखि अल्झिएको सङ्क्रमणकालीन न्यायको विषय, बेपत्ता पारिएका व्यक्तिहरू र सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयक सर्वसम्मतबाट पारित हुनु र हिजो राष्ट्रपतिज्यूबाट प्रमाणीकरण हुनु एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। यसको टुङ्गो नयाँ सरकार आएपछि भएको छ र यसले वर्षौँदेखि न्यायको पर्खाइमा, परिपूरणको पर्खाइमा रहेका पीडितहरूलाई यसले सन्तुष्टि दिनेछ भन्ने हाम्रो विश्वास छ। यो शान्ति प्रक्रिया टुङ्गिने दिशातिरको एउटा महत्त्वपूर्ण कोसेढुङ्गोको रूपमा हामीले यसलाई लिएका छौँ। यसबाहेक पनि सरकार सञ्चालनमा, प्रशासनमा, अरू धेरै कुराहरूमा पनि यसले एउटा सकारात्मक आशा र भरोसा बढाएको र सरकार अझ गतिका साथ कामलाई अगाडि बढाओस् भन्ने कुरा समेत बैठकले गरेको छ। यसका अतिरिक्त पछिल्लो समय अलिकति समाजमा केही अराजकताका प्रवृत्तिहरू बढ्न थालेको जस्तो, विभिन्न देशका घटनाहरूसँग जोडेर कतिपय चर्चा परिचर्चाहरू हुँदै गरेको र संसदमा रहेका कतिपय दलहरू खास गरेर सत्ताबाट बाहिरिएसँगै बढी आवेगपूर्ण टिप्पणीहरू, आवेगपूर्ण प्रतिक्रियाहरू दिन थाल्नुभएको प्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ। मुलुक असहज अवस्थामा छ र यसलाई सहज तुल्याउँदै जाने कुरा चाहिँ सबै राजनीतिक दलहरूको जिम्मेवारीको कुरा हो। त्यसो भएर आफ्नो दलको पोजिसन कहाँ छ भन्ने कुराले मुलुकको संवेदनशील यो अवस्थाप्रति गैर जिम्मेवार अभिव्यक्ति कसैले पनि दिनुहुन्न, त्यस्ता कुराहरूलाई कसैले पनि बढावा दिनुहुन्न। यो कुरामा पनि बैठकले चाहिँ ध्यानाकर्षण गराएको छ। नयाँ वार्षिक कार्ययोजनाको मस्यौदा बैठक समक्ष प्रस्तुत गर्यौँ। केही सुझावहरू प्राप्त भएका छन् र ती सुझावहरू आगामी पोलिट ब्युरो बैठकबाट ती सुझावहरूसहित यो कार्ययोजनालाई अन्तिम रूप दिने निर्णय भएको छ। कार्ययोजनामा चाहिँ हामीले विभिन्न विषयहरू, महत्त्वपूर्ण विषयहरू राखेका छौँ। त्यसमध्ये सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई अझ प्रभावकारी बनाउने कुराहरू छन्। अधिवेशनहरूको आयोजना र तिनीहरूलाई अझ व्यवस्थित गर्ने कुराहरू छन्। हामीले करिब 11वटा जिल्लाहरूको जिल्ला अधिवेशन गर्न बाँकी छ, आधा जसो पालिकाहरूको अधिवेशन गर्न बाँकी छ। तिनीहरूलाई समयमै र व्यवस्थित ढङ्गले सम्पन्न गर्ने कुराहरू छन्। पार्टी प्रवेश र जिम्मेवारीविहीन अवस्थामा रहनुभएका साथीहरूको व्यवस्थापनको बारेमा 3 महिनाभित्र ती सबैलाई कमिटीगत जिम्मेवारी दिने कुराहरू हामीले गरेका छौँ। हरेक कमिटीले आफ्नो कार्यकर्ताहरूको मूल्याङ्कनको एउटा व्यवस्थित ढाँचा निर्माण गर्ने र त्यसको कामको सुरुवात गर्ने विषयहरू समेत हामीले गरेका छौँ। कमिटीहरूलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने, कहीँ कतै अन्तर्विरोधहरू, समस्याहरू देखा परेका छन् भनेदेखि तिनीहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि हाम्रो वार्षिक कार्ययोजनामा छ। केन्द्रमा एउटा स्थायी पार्टी स्कुल र तल प्रदेशहरूमा चाहिँ 7वटा स्थायी पार्टी स्कुलहरू सञ्चालन गरेर वर्षको एकचोटि हरेक पार्टी सदस्यले अनिवार्य रूपमा स्कुलबाट दीक्षित हुने ढङ्गले पार्टी स्कुलको ढाँचा तय गरिएको छ।
जनप्रतिनिधिहरूलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने कुराहरू छन्, कार्यालयको व्यवस्थापनका विषयहरू छन्, प्रचार कार्यालय थप प्रभावकारी बनाउने पनि केही योजनाहरू हामीले बनाएका छौँ। हरेक कमिटीहरूलाई बजेट बनाएर व्यवस्थित बजेटको आधारमा आफ्नो कामलाई अगाडि बढाउन भनेका छौँ। पार्टी जीवनको सुदृढीकरणको कुराहरू छन्, आर्थिक सामाजिक रूपान्तरण र जनपरिचालनका विषयहरू छन्। युवाहरूलाई पार्टीमा प्रवेश गर्ने र उहाँहरूलाई थप जिम्मेवारी दिने कुराहरू हामीले गरेका छौँ। त्यस्तै गरी पार्टी स्थापनाको 75 वर्षको निम्ति तय गरिएका केही कार्यक्रमहरू अघिल्लो वर्ष हामीले पुरा गर्न भ्याएनौँ। पार्टीको व्यवस्थित इतिहास लेख्ने कुरा, आन्दोलनका विभिन्न घटनाक्रमहरूको अभिलेख तयार गर्ने कुरा, पार्टीको सेल्टर नाम गरेको पुस्तक अन्तिम रूप दिने कुरा र एउटा अन्तर्राष्ट्रिय सम्मेलन, कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने कुराहरू यी चाहिँ हाम्रो वार्षिक कार्ययोजनामा छन्। यी कार्ययोजना हामीले पोलिट ब्युरो बैठकमा प्रस्तुत गर्छौँ र त्यहाँबाट पारित भइसकेपछि यो कार्यान्वयनमा जान्छ। हामीले निर्णयको रूपमा यो गरेका छौँ। पार्टी पोलिट ब्युरोको बैठक आगामी भदौ 18 गते दिउँसो 1 बजे सुरु भएर 19 गते, 18 र 19 गते दुई दिन पार्टी पोलिट ब्युरोको बैठक बस्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसका अलावा पार्टीका दिवंगत उपाध्यक्ष, संविधान सभा अध्यक्ष कमरेड सुभाष चन्द्र नेम्बाङको प्रथम स्मृति दिवस आउने भदौ 26 गते पार्टी केन्द्रको आयोजनामा त्यो आयोजना गरिने कुरा पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। मूलतः आज हामीले गरेका निर्णयहरू र यसबाहेक केही खास गरेर प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, विपद प्रतिक्रियामा सरकारलाई अझ बढी इफेक्टिभ बनाउन आग्रह गर्ने र विशेष गरेर चाहिँ जलवायु परिवर्तनले हिमाली क्षेत्रमा जुन एउटा एकदम अनएक्सपेक्टेड खालका घटनाहरू, चाहे त्यो धामेमाथि भएको ग्लेसियर विस्फोटको कुरा होस्, चाहे अस्ति मुस्ताङमा भएको एभालान्सेको कुरा होस्, यस्ता कुराहरूले प्राकृतिक विपत्ति आगामी दिनमा झन् बढ्दै जाने कुराप्रति सरकार बढी सजग होस् भन्ने कुरा एउटा प्रस्ताव र दोस्रो चाहिँ यो गएको 2-3 महिना यतापट्टि चाहिँ सडक दुर्घटनाहरू र हवाई दुर्घटनाहरू निकै बढेको देखिएको छ। त्यसो भएर दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै रेगुलेटिङ जुन अथोरिटीहरू छन्, सिभिल एभिएसन अथोरिटी हवाई क्षेत्रको सन्दर्भमा र सडकको हकमा चाहिँ यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ अझ बढी इफेक्टिभ बनाउन, रेगुलेसनका कामहरूलाई व्यवस्थित गर्न, सडक र हवाई सुरक्षामा चाहिँ विशेष ध्यान दियोस् सरकारले भन्ने कुरामा ध्यान आकर्षण पनि गराएका छौँ। आजको बैठक मूलतः यिनै कुराहरूसहित सम्पन्न भएको भएर म यहाँलाई जानकारी गराउँछु।
अहिले पछिल्लो समयमा यहाँहरूको
उपमहासचिव, मेरो एउटा प्रश्न, जस्तै
एकैछिन उहाँले बोल्दै हुनुहुन्छ है त दशरथजी।
संसदमा जस्तो जनयुद्ध कि हिंसा या सशस्त्र युद्ध भन्ने खाले बहस भइरहेछ, संविधानमा यहाँहरू भनेर लेख्नु भएको रहेछ। बिचमा चाहिँ नेकपा हुँदाखेरि यहाँहरूले जनयुद्धलाई चाहिँ काहीँ न काहीँ चाहिँ स्वीकार गरेको अथवा त्यसको चाहिँ महत्त्व चाहिँ रहेको भनेर चाहिँ भन्नुभएको रहेछ। खासमा यो अहिले आएर चाहिँ यो विवाद चाहिँ किन भइरहेछ?
मूलतः यो स्थिति चाहिँ यो विवाद निम्त्याउने काम चाहिँ मूलतः प्रचण्डले जुन ढङ्गले अस्ति सदनमा बोल्दा एकदमै संयम गुमाएर जुन ढङ्गले चाहिँ राजनीतिक दलहरूप्रति आक्षेप लगाउनु भयो, त्यसको एउटा प्रतिक्रिया स्वरूप आएको हो। संविधानले चिन्ने भाषा भनेको सशस्त्र द्वन्द्व हो। संविधानले जनयुद्ध चिन्दैन, किनभने त्यो माओवादी साथीहरूले आफूले गरेका कामलाई ग्लोरिफाई गर्ने कुरा उहाँहरूको कुरा भयो, तर त्यसलाई जनयुद्ध कसैले पनि भनेको छैन। नेकपा कालमा पनि जहाँ शब्द प्रयोग गरिएको छ माओवादी जनयुद्ध भनिएको छ, इन्डिपेन्डेन्ट जनयुद्ध भन्ने कुरा चाहिँ कहीँ प्रयोग भएको स्थिति छैन। त्यसो भएको हुनाले चाहिँ उहाँले जुन ढङ्गले राजनीतिक दलहरू 1.5 महिना अगाडिसम्म उहाँहरू सहकार्यमै हुनुहुन्थ्यो, हामी सरकारमै थियौँ, तर जुन ढङ्गले चाहिँ उहाँहरू आउनुभएको छ र आफ्नो अयोग्यतालाई चाहिँ विषयान्तर गर्नका लागि अनेकौँ खालका झुठा आरोपहरू लगाउनु भएको छ, त्यसको एउटा प्रतिक्रिया कै कुरा हो। संविधानले चिन्ने भनेको सशस्त्र द्वन्द्वको कुरा हो। हजुर,
मैले पनि यसैमा अलिक फरक तरिकाले जोडेँ। जस्तै 1.5 महिना अगाडि सत्ताबाट बाहिर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ जुन यहाँहरूलाई चाहिँ आरोप लगाइरहनु भएको छ, जुन चाहिँ संसददेखि सदन बाहिरसम्म चाहिँ यी आरोपहरू चाहिँ उहाँले।
जना कुनै आवेग कुनै आरोप केही पनि लगाएका छैनौँ। उहाँहरूले प्रधानमन्त्री हुँदाहुँदै वैकल्पिक सरकार बनाउने प्रयास सुरु गरिसकेपछि फेरि अस्थिरताको उहाँले चाहिँ नयाँ श्रृङ्खला सुरु गर्न थालेपछि दुईटा ठुला ठुला दलले इनफ is enough भनेर हामीले नयाँ यात्रा सुरु गरेका हौँ। हामीले भनेकै छौँ, यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई त उहाँहरूलाई पनि साथै लिएर हामीले टुङ्ग्यायौँ। संविधान संशोधनमा पनि हामीले उहाँहरूलाई साथै लिएर अगाडि बढ्छौँ भनेका छौँ। हाम्रो तर्फबाट कुनै पनि निषेधको कुरा छैन, तर सायद आफ्नो राजनीतिक भविष्यमाथि अलिकति अनिश्चयको तुवालो मडराउँदै गरेको भएर हो कि, पार्टीभित्रै नेतृत्वको बारेमा च्यालेन्जहरू उत्पन्न हुन थालेपछि हो कि, विषयान्तर गर्नको निम्ति उहाँले समाजलाई एक ढङ्गले अलिकति भड्काउने खालका कुराहरू गर्नुपर्छ। बारम्बार उहाँले बङ्गलादेश, श्रीलङ्का जस्ता कुराहरू गर्नुहुन्छ। के त्यही बाटोमा लग्न खोज्नुभयो उहाँहरूले? अहिले बङ्गलादेशले जुन बाटो जस्ता खालका घटनाहरू त्यहाँ अनफोल्डिङ भइरहेका छन् या श्रीलङ्कामा गत वर्ष जे भए उहाँहरूले खोज्या त्यस्तै हो। आफ्नो असन्तुष्टि पोख्नका निम्ति जिम्मेवार मान्छेहरूले समाजलाई यस्तै खालको पाठ पढाउने हो, यस्तै खालको सन्देश दिने हो, समाजलाई यसै गरी उत्तेजित बनाउने हो। उहाँले अलिकति संयम गुमाउनु भएको हामीले देखेका छौँ। त्यो संयम नगुमाउनुहोस् भन्ने हाम्रो आग्रह छ। राजनीतिमा उतारहरू हुन्छन्, चढावहरू हुन्छन्, तर अलि नै बढी नै उहाँ चाहिँ त्यो निराश, हताश जस्तो देखिनुहुन्छ। त्यो हताशाको अभिव्यक्ति जस्तो हामीलाई लाग्छ।
यो विषयमा चाहिँ तपाईँहरू चाहिँ सरकारको नेतृत्व गरेको पार्टीको यो तपाईँहरूको पनि दायित्व छ। कहिले श्रीलङ्का, कहिले चाहिँ बङ्गलादेश भन्नुभएको छ, कहिले सडक आन्दोलनमा जानुपर्छ भन्नुभएको छ। यो हतारलाई चाहिँ अलिकति साँघुरो बनाउने तपाईँहरूको पहल त हुन्छ होला नि त।
होइन, हामीले त निरन्तर उहाँहरूसँग संवाद गरि नै रहेका छौँ, संवाद गरि नै रहन्छौँ। तर अचानक म बुझ्दिनँ किन चाहिँ, एकैछिन यहाँ त पत्रकार सम्मेलन चल्दैछ, अचानक अस्ति जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो सदनमा, त्यसको कुनै सन्दर्भ नै देखिँदैन। न कसैले उहाँहरूको बारे, यो सरकारले उहाँहरूको बारेमा केही भने पनि थिएन। उहाँहरूले भने जस्तो हामीले फाइल खोल्नै थालेका थियौँ, त्यही भएर अत्तालिए भने जस्तो हामीले त त्यस्तो केही पनि भनेका छैनौँ। प्रहरीले आफ्नो काम गर्छ, अख्तियारले आफ्नो काम गर्छ, सम्बद्ध निकायहरूले आफ्नो ढङ्गले काम गर्छन्। तर अलिक बढी चाहिँ आवेग र उत्तेजना देखिन्छ। त्यसको कुनै औचित्य पनि छैन, त्यसको कुनै कारण पनि म देख्दिनँ। त्यो ढङ्गले जान आवश्यक पनि छैन। त्यसो नगर्नुहोस् भन्ने चाहिँ हाम्रो आग्रह हो।